दुईटा गीत चाहिँ मेरो चाहिँ शब्द र सङ्गीतमा चाहिँ भएको छ, अहिले रेकर्ड गरेको छु। त्यसलाई चाहिँ मैले छायाङ्कन गर्ने प्रयास गर्दैछु।
हजुर हजुर।
लकडाउनले गर्दाखेरि अहिले रोकिरहेको छ।
ए भन्नाले तपाईँ कुनै पनि एउटा सिर्जना अथवा आफ्नो रचना चाहिँ सुनाउनु पर्दाखेरि अथवा वाचन गर्नु पर्दाखेरि हामीलाई कुन चाहिँ सिर्जना चाहिँ तपाईँले सुनाउनुहुन्छ, के सिर्जना सुनाउन सक्नुहुन्छ?
सुन्तम अचलतिर निकै बैन चल्ते बाटे हन्, सुन्तम अचलतिर निकै बैन चल्ते आटे हन्, तेरै फोटो हेरिकुन दुनियाँ जड्ते आटे हन्, तेरै फोटो हेरिकुन दुनियाँ जड्ते आटे हन्। लाइक कमेन्ट कलहक त कुरै छाड्देऊ, लाइक कमेन्ट कलहक त कुरै छाड्देऊ, I miss you I love you कलह अनगिन्ती बाटे हन्।
भन्नुको तात्पर्य अब तिम्रो फोटो हेरेर यहाँ कति जल्ने छन्,
दुनियाँ जल्ने छन् होइन।
हजुर हजुर
अनि लाइक कमेन्टको कुरा त छोडिदिउँ, I miss you र I love you भन्ने त अनगिन्ती छन्, कमी छैन, अनगिन्ती छन्।
भन्नेहरूको चाहिँ यहाँ कमी छैन, अनगिन्ती छन्, कमी छैन भन्नु। गुड गुड। ल ठिकै छ। आदरणीय दर्शकवृन्द, हामी भरत दराईज्यूसँग चाहिँ स्रष्टा भरत दराईज्यूसँग चाहिँ रहेर संवाद गरिरहेका छौँ र हामी यतिखेर पूर्वी चितवन खैरी नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत पर्ने यो सुन्डीमा छौँ र त्यसै गरी उहाँ लिखित निकै राम्रा राम्राहरू उहाँकै भाषामा चाहिँ मुक्तकहरू हामी सुनिरहेको अवस्था छौँ र उहाँकै मुखरबिन्दुबाट हामीले यी मुक्तकहरू श्रवण गरिरहँदाखेरि निकै मजा, नबुझे तापनि निकै अब मजा आइरहेको अवस्था छ। त्यही कारणले तपाईँहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला र सेयर पनि गर्न नभुल्नुहोला र प्रतिक्रिया, आवश्यक प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। यसो भनिरहँदाखेरि उहाँ दराई जातिको समुदायबाट चाहिँ, दराई जाति समुदायबाट चाहिँ एउटा अलिकति आशा लाग्दो एकजना स्रष्टा हुनुहुन्छ। आफ्नो जाति, भाषा र संस्कृति, कला संस्कृतिलाई उजागर गर्नुको निम्ति, संरक्षण गर्नुको निम्ति, प्रवर्धन गर्नुको निम्ति उहाँ लागि पर्नु भएको छ। यद्यपि सबै मनै त हो, अब धन नभएपछि के लाग्दो रहेछ। त्यही कारणले पनि उहाँ अलिकति गुनासो गर्नुभएको थियो मलाई, यो अफलाइनमा मैले गुनासो गर्नुभएको थियो। म लेख्ने म रहर छ, म लेख्छु पनि, यद्यपि कृतिको रूपमा दुईवटा गीतभन्दा अरू रेकर्ड गर्न सकिरहेको अवस्था छैन, कुनै पनि कृतिहरू किताब पुस्तक आकार दिन सकिरहेको अवस्था छैन भन्नुभएको थियो। त्यस कारणले यति आफ्नो विभिन्न ठाउँमा रहेर आफ्नो जात, आफ्नो धर्म अथवा आफ्नो कला संस्कृतिलाई, भाषालाई माया गर्ने कुनै पनि दराई समुदायबाट हुनुहुन्छ भने उहाँलाई सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला अथवा उहाँसँग सम्पर्क रहनुहोला, सम्पर्क गरिदिनु होला। म यो अपिल गर्न चाहन्छु यो सह्याद्री अनलाइन टिभीको तर्फबाट। र फेरि पनि भरतज्यूसँग हामी संवाद गर्ने क्रममा छौँ र उहाँको फेरि अर्को के छ सर, हाम्रो कुनै गीतहरू अथवा गजल अथवा मुक्त के छ तपाईँ केही छ?
पारिके नपाओस् माया कर्तम कही मखै पारिके नपाओस्, मखै पारिकुन अन्तै डेगा सारिके नपाओस्, मखै पारिकुन अन्तै डेगा सारिके नपाओस्, माया प्रेम करी सुरुवात करिकुन, माया प्रेमका सुरुवात करिकुन चट्टै माया मारिके नपाओस्।
कहिले कुन समयमा लेख्नुहुन्छ तपाईँ? लेख्ने चाहिँ कहिलेदेखि लेख्न सुरु गर्नुभयो तपाईँले?
यो लेख्न सुरु गरेको त अब 50 सालदेखि नै हो। फाटाफुट्ट कहिले कलम बन्द, कहिले मन लाग्ने कहिले नमन लाग्ने गर्दाखेरि यो खास चाहिँ 71-72बाट सुरु गरेको मैले।
ए भन्नाले अहिलेसम्म तपाईँले लेख्नको लागि मात्रै लेख्नुभयो कि अथवा यो लेखे बापत तपाईँलाई समाजले अथवा कतै साहित्यिक समाज अथवा कुनै सङ्घ संस्थाले तपाईँलाई कतै सम्मान गर्नुभएको छ कि अथवा के कस्तो छ?
खास अहिले त्यहाँसम्म पुग्न पनि सकेको छैन, सम्मान पनि पाएको छैन भनौँ।
ए भन्नाले तपाईँले अहिले निरन्तरता लागिरहनु भएको छ नि?
एकदमै।
के लाग्छ तपाईँलाई यो साहित्यिक तपाईँले जुन लेख्नु त भएको छ, मैले जहाँसम्म लाग्छ मैले बुझेअनुसार पक्कै पनि यो साहित्य हो, यो तपाईँले यो जुन यो मुक्तक सुनाउनु भयो त्यो मुक्तकै हो।
हजुर हजुर।
यद्यपि तपाईँलाई चाहिँ के लाग्छ यो साहित्यले चाहिँ कसरी चाहिँ यो साहित्यलाई यो समाजको निम्ति परिवर्तन गर्नुको निम्ति चाहिँ के कस्तो भूमिका खेल्न सक्छ?
यो साहित्यले चाहिँ समाजको लागि एउटा के भन्दाखेरि सुझाव दिन सक्छ होइन, सन्देश दिन्छ यो खास भन्नुपर्दाखेरि
ए भन्नाले साहित्यले चाहिँ अलिकति जागरुक बनाउने काम गरिन्छ भन्ने कुरा।
जागरुक बनाउने काम गर्छ।
जुन अहिले भन्नुभएको थियो नि आफूले आफूले गीत नगाएको अवस्थामा, महिलाले एकल गीत नगाएको अवस्थामा अहिलेसम्म चाहिँ के दराई जातिहरू महिलालाई चाहिँ दबाइरहेको अवस्था छ?
खास त्यस्तो दराई जातको महिलाको दबाबको अवस्था छैन। त्यसमा चाहिँ आफूमा चाहिँ मनभित्रै नभएको अवस्था र अनि यो आर्थिकको कमी कमजोरीले पनि यो साहित्य क्षेत्रमा लागि पर्न नसकेको जस्तो लाग्छ मलाई।
ल ठिकै छ। अनि के छ तपाईँको भावी योजना के छ? कति चाहिँ अहिलेसम्म तपाईँले लेख्नुभएको अनि गिन्ती तपाईँको रचनाहरू छन्, कति एफएमतिर बजिरहेको अवस्था छ अथवा वाचन भइरहेको अवस्था छ, कति पत्रपत्रिकामा पनि, स्थानीय पत्रपत्रिकामा पनि छापिसकेको अवस्था होला। यद्यपि भावी योजना के छ तपाईँको?
अब पत्रपत्रिका पनि अब पहिला त थियो के अरे हाम्रो दराई दोमासिक पत्रिकामा चाहिँ छापिन्थ्यो, अहिले त्यो पनि छैन। एफएमहरूमा चाहिँ पठाउँछु। अब यतिखेर चाहिँ लगभग लगभग छोडेको अवस्था छ है। अब भावी योजना भनेको चाहिँ यो सबै चाहिँ मैले चाहिँ छपाउने विचार गरिरहेको छु।
त पक्कै पनि तपाईँ यो आफ्नो रचनाहरूलाई, कृतिहरूलाई किताबी आकार दिने तपाईँको विचार छ, हाम्रो पनि शुभकामना छ तपाईँलाई। त्यो तपाईँको जुन सोचाइ अथवा तपाईँको जुन सोच्नु भएको छ त्यो भिजनहरू पुरा होस्, सफलताको शुभकामना छ तपाईँलाई।
धन्यवाद।
अनि के छ अरू, तपाईँले अहिलेसम्म किन तपाईँले बन्द गरेर बस्नु भएको छ? अलिकति फ्रस्ट्रेसनको अवस्था हो कि अथवा मान्छेले तपाईँलाई समाजले नचिनेको अवस्थाको कारणले तपाईँले चाहिँ लेखन कार्यलाई निरन्तर नदिनु भएको कि के हो?
यो चाहिँ खास चाहिँ कस्तोमा आफ्नोमा भर पर्दो रहेछ। आफ्नो कमजोरी भयो भने अरूले पनि त्यस्तो चाहिँ के त खोजी नगर्ने, चासो नराख्ने, अनि चाहिँ व्यक्तिगत यो अगाडि बढ्नु खोजेको यसलाई किन खर्च के अरे सहयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ यस्तो चाहिँ अनुभव भइरहेको छ यतिखेर।
पक्कै पनि आदरणीय दर्शकवृन्द, यो देशमा अहिले मात्रै होइन, पहिले कति कैयौँ स्रष्टाहरूले कालजयी गीतहरू अथवा रचनाहरू गरिसके पश्चात अथवा सिर्जना गरिसके पश्चात उहाँहरू बितिसक्दा पछि मात्रै उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ, चिन्ने अवस्था छ। त्यो कारणले कुनै पनि स्रष्टाले लेखेका कुनै पनि रचनाहरू एउटा गायकले अथवा सङ्गीतकारले सङ्गीत दिए पश्चात गायकले गाउँछन्, ती गायकले चिन्छन्, तर भए पनि ब्याकग्राउन्डमा जति पनि गीत सिर्जना गरेका अथवा गीतलाई चाहिँ अब जन्म दिएका ती स्रष्टाहरू ओझेलमा परेको अवस्था छ। हामी अपेक्षा गर्छौँ, हामी कामना गर्दछौँ यी यस्ता जुन दिनहरू पक्कै पनि अन्त्य हुनुपर्छ र स्रष्टालाई समाजले चिन्नुपर्छ र सम्मान पनि गर्नुपर्छ र त्यो राष्ट्रको एउटा गहना हो। एउटा गीत गाउने गायक मात्रै राष्ट्रको गहना होइन, स्रष्टा पनि स्रष्टा भएर मात्रै त्यो गीतहरू फुर्यो अथवा गीतहरू जन्मियो। यस अर्थमा भरत दराई जस्ता यो समाजमा लुकेका प्रतिभाहरूलाई सम्मान गर्नुपर्छ, चिन्नुपर्छ भन्ने हाम्रो जुन हाम्रो अनुरोध छ सबैलाई। हाम्रो यो नै अपेक्षा राख्दछु, सबैसम्म हामी यो अपेक्षा राख्दछौँ। अनि जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले जाँदा भन्नुपर्दाखेरि हाम्रो दराई जातिहरूलाई चाहिँ आफूले आफूलाई सहयोग गरियोस् होइन, गरेको जस्तो होस् कि म एउटाले एउटा मेरो इच्छा आकाङ्क्षाहरू सबै चाहिँ आफ्नो आफूले चाहिँ मेरो इच्छा हो भन्ने भनोस् भन्ने म यो तर्क राख्दछु।
धेरै धेरै धन्यवाद। हामीले सोध्न बिर्सिएका अथवा तपाईँलाई भन्न मन लागेको के कुरा छ तपाईँलाई?
त्यस्तो खास छैन। अब सबैलाई म अनुरोध गर्न चाहन्छु कि हामीमा चाहिँ कमजोरी नहोस्, एकअर्कामा चाहिँ कसलाई चाहिँ अब यस्तो उस्तो चाहिँ आफ्नो व्यक्तिगत सोच नराखोस्। यो हाम्रो चाहिँ जातिको लागि भएको हो, हाम्रो पहिचानको लागि गर्नु लागेको, हामीले यसमा चाहिँ सहयोग गर्नैपर्छ र हामी हातेमालो गरेर बढ्नैपर्छ भन्ने म सबैलाई यो दराई जातिहरूलाई अनुरोध गर्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, आफ्नो जाति आफ्नो भाषा मैले अघि नै उद्घोष गरिसकेँ। आफ्नो जाति धर्म भाषा कला संस्कृति जोगाउन गर्नुको निम्ति, जोगाउनको निम्ति अथवा संरक्षण गर्नुको निम्ति भरत दराईहरू कुना कुनामा लुकेर बसिरहेको अवस्था छ। कुनादेखि अथवा तलैदेखि चाहिँ जुन पलाउन कोसिस गरिरहेको छ, ती व्यक्तिहरूलाई सही पहिचान गरी उहाँहरूको निम्ति चाहिँ हौसला स्वरूप अथवा उहाँहरूलाई चाहिँ सपोर्ट सहयोग गर्यो भने पक्कै पनि हाम्रो सम्पूर्ण जाति विशेषको चाहिँ कला साहित्य संस्कृति भाषा धर्म।